अब नसोधौँ भन्दा पनि सोध्नुपर्ने क्वेसन चाहिँ what is, अब सेम ओल्ड रिपिटेड क्वेसन होइन?
मैले त्यही हामी दुईजनाले बुझिसक्यो कि त उसको बच्चा कि त मेरो
होइन होइन होइन,
Thank God! अब के नयाँ आयो?
बोर भइ
सबैजनाको यो ट्रेन्ड नै त्यही भइरहेछ कि।
सबैजनाले त्यही सोचिरहेको छ।
So we talk about Prasad for 5 minutes and त्यसपछि ल तपाईँहरूलाई सोध्छु भन्ने बित्तिकै हामी like, okay, is it gonna be about marriage or उसको बच्चा or के हो भनेर चाहिँ हुन्छ। काले दाइले लगाएको काले इस्टाकोटा, हाँस्दा नि नाच्दा पनि लाग्यो देखिँदैन खोटा, ठुङ ठुङ छ ती आँखाले।
टाङ्गिने टाङ्गिने।
उसले त्यसरी पर्फर्म गर्छ भनेर एक्सपेक्ट गरेको थिइनँ। त्यो जुन चाहिँ यस्तो यस्तो राम्रो थियो होइन त्यो मोमेन्ट होइन।
म आफैले
मलाई यस्तो रमाइलो के लागिरहेछ भने मैले इन्टरभ्यू दिँदा दिँदा तपाईँहरूको क्वेसन प्याटर्न मैले बुझिसकेँ क्या होइन। सो I can sense के क्वेसन आउनेवाला छ, तर हुन्छ कन्टिन्यू।
आन्सरको प्याटर्न पनि अलरेडी थाहा भइसक्यो होला।
त्यही त।
आउन बसम खाउन कसम, आउन बसम खाउन कसम, सँगै बसेर पिरती गाँसम, तिमी नआए मै आउला, चोखो पिरती मैलाउला।
एउटा महिला भएर बाँझोपनको जुन त्यो अब सोसाइटीबाट हेट्रेड एन्ड अल अनि लाइक मेन्टल प्रेसर धेरै भोग्नुपर्छ नि, त्यो हजुरले त्यो आफू क्यारेक्टर भएर भोग्नुभयो होइन, कस्तो फिल हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
इभिनिङमा चाहिँ एकअर्कालाई देखाउँथ्यो क्या त्यो सिन चाहिँ के लाग्छ भनेर। सो हामी कुरेर बस्थ्यो क्या विपिनको पर्फर्मेन्स, किनभने एभ्री डे हेर्दाखेरि पनि we use to enjoy क्या। That's the best part.
Of becoming an actor. That's the best part of becoming this. Who I am भन्नु पनि अर्कोतिर जाला फेरि।
डिफ्रेन्टै छ त्यो एक्सेसरिजहरू। अब उसले कहिले पनि मैले त्यस्तोहरू लगाएको देखेको छैन त। त्यो बेलामा सबै हुन्छ नि, gold chain, ring, bracelet and everything bling bling होइन।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरको साथमा छु म मोनिका। आज मेरो साथमा भने मङ्सिर 21 गतेबाट नेपालभर रिलिज हुन लागेको मुभी प्रसादको दुईजना मुख्य कलाकारहरू हुनुहुन्छ। एकजना विपिन कार्की, उहाँ चाहिँ अलिकति अस्वस्थ हुनुहुन्छ र उहाँको लागि चाहिँ चाँडै स्वास्थ्य आफ्नो लाभको लागि चाहिँ शुभकामना दिन चाहन्छौँ हामी। र आज मसँग हुनुहुन्छ the very talented and very beautiful actress Namrata Shrestha र एकदमै भर्सटाइल अब डिरेक्टर पनि, एक्टर पनि, डान्सर पनि, सिङ्गर पनि। अहिले उहाँको चाहिँ एकदमै धेरै भर्सटालिटी भएको भएर धेरैवटा कलाहरू छ। सो उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु सूत्रमा। नमस्ते।
हेलो नमस्ते।
नमस्ते।
हजुरको त अहिले एकदमै इन्ट्रोडक्सनमा एकदम धेरै क्वालिटिजहरू थपिएको छ है, कस्तो लाग्छ?
कस्तो लाग्छ भन्नु भने तपाईँलाई म आफै सुन्दाखेरि चाहिँ अप्ठ्यारो लाग्दो रहेछ। गरिरहेको काम हो अब त, I have to take it. ठिकै छ,
Credit all goes to you होइन त सबै कुराको लागि।
उहाँले गर्नुभएपछि त क्रेडिट त उहाँलाई हो नि।
ओके, सो प्रसादको चाहिँ एकदमै प्रमोसन्सहरू एकदम राम्रो चलिरहेको छ होइन, यो भेरी बिजी इन्टरभ्युजहरू ब्याक टु ब्याक दिँदाखेरि होइन, कस्तो भइरहेको छ?
It's good. अब बोल्नुपर्ने हामीलाई चाहिँ I don't know how it feels to you, but हामीलाई चाहिँ हुन्छ नि, we all we do is talk about the same thing every day. अनि त्यसले गरेर बेला बेलामा चाहिँ दिक्क पनि लाग्छ होइन बोलिनु नआउँदा, but it's part of our job and we have to do it. अनि तपाईँहरूले सोधेको क्वेसन्सहरू आन्सर गर्न रमाइलो छ, तर धेरै हुँदाखेरि मात्रै दिक्क लाग्ने हो होइन, तर it's good.
How you feeling?
Same thing, किनकि हामी त्यही एउटै कुरा बोलिरहँदा कहिलेकाहीँ चाहिँ मोनोटोनस हुन्छ। म अस्ति हाम्रो इन्टरभ्यू थियो यहीँ, अनि घर पुग्दाखेरि पनि म बेडमा नि मङ्सिर 21 डिसेम्बर 7 मात्रै थियो क्या, मेरो यति ब्ल्याङ्क भएको थियो त्यो दुइटा डेट बाहेक म के पनि थिएन क्या। So and then I realize I need a break के। सो त्यस्तो चाहिँ भएको थियो।
Okay, so अब मुभीको त्यो लाइक अब त्योमा साइन भइसकेपछि मुभीको सुट्स एन्ड अल, अनि त्यसपछि फेरि क्यारेक्टरमा डुब्नु पऱ्यो, अनि त्यसपछि फेरि प्रमोसन्स एन्ड अल होइन, सबै त्यो एकदम एकैचोटि हुन्छ। अनि हजुर लाइक त्यो क्यारेक्टरमै रहनुहुन्छ कि म अझै पनि त्यही छु जस्तो फिल हुन्छ कि हुँदैन?
हुँदैन। अब अहिले त धेरै भइसक्यो हाम्रो सुट सकेको, सो कहिलेकाहीँ कुनै क्यारेक्टरको चाहिँ भइरहेको हुन्छ होइन, तर स्पेसली यो क्यारेक्टरको चाहिँ छैन।
हजुरलाई चाहिँ हामीले अलिकति डिफ्रेन्ट लुकमा पनि देख्न पाउँछौँ यो मुभीमा चाहिँ, विग लगाएर होइन, सो आफैलाई नै कस्तो फिल भएको थियो त्यो अलिकति म डिफ्रेन्ट छु जस्तो भएको थियो?
डेफिनेटली मेकओभर गरेपछि डिफ्रेन्ट त देख्छ पनि अनि आफूलाई फिल पनि हुन्छ होइन।
So yeah, I felt different. अब कपाल हुँदा र नहुँदा त डिफ्रेन्ट फिल भइहाल्छ नि, होइन?
हजुरहरूलाई चाहिँ नम्रताजीले चाहिँ त्यो विग लगाएर सँगै एक्ट गर्दाखेरि कस्तो हुन्थ्यो? फनी फिल हुन्थ्यो कि लाइक कस्तो हुन्थ्यो?
त्यो हुँदैन थियो, त्यस्तो अननेचुरल देखेको पनि थिएन होइन, किनभने त्यो अननेचुरल देखियो भने चाहिँ हामीलाई पनि कस्तो अक्वर्ड लाग्ने हो। अननेचुरल थिएन र सेटमा त्यो विग लगाइसके पछाडि जस्तो क्यारेक्टर हुनुपर्ने थियो त्यस्तो क्यारेक्टर देखिसके पछाडि चाहिँ त्यतातिर त त्यो विग फुस्केला, यो कस्तो देखाएको थियो भने त्यतातिर ध्यानै जाँदैन थियो कि। It was all about performance होइन, उसले is she performing well or not भन्ने चिजमा नै हामी फोकस हुन्थ्यो। अनि उसले गरेर काम हेरेर हामीहरू पनि हामीले अझ बेटर गर्नुपर्छ भन्ने चिजमै फोकस हुन्थ्यो कि। त्यो कपाल वाज not an issue होइन। त्यो चिज चाहिँ धेरै किन भइरहेछ भने सबैले छोटो कपालमा देखिरहेको, एकैचोटि यो लगाउँदाखेरि चाहिँ विग लगाएर गरेको, यो विग लगाएर भनेर भन्ने बित्तिकै त्यही, अनि जब भनिन्छ तब मात्र आँखा जान्छ कि त्यहाँनिर, नभनुन्जेलसम्म it is fine क्या।
आफ्नो पनि अलिकति आफूभन्दा डिफ्रेन्ट क्यारेक्टर हजुरले निभाउनु भयो होइन, लाइक हामीले देख्दाखेरि एकदम sweet and like nice personality छ नि त, अनि त्यसमा एकैचोटि अपोजिट एकदम डिफ्रेन्ट भिलेन टाइप होइन, हामीले त्यो इमेजिनै गर्न सक्दैनौँ होइन। हजुरलाई कतिको डिफिकल्टिज भयो?
मलाई गाह्रो चाहिँ यो क्यारेक्टर गर्नलाई, पोर्ट्रे गर्नलाई चाहिँ गाह्रो नै चिज हो होइन, किनभने it's not about physically त्यहाँ हुनु मात्र थिएन क्या, त्यसमा त्यहाँ जाने डायलग बोल्ने आउने मात्र थिएन। You had to go with some एउटा मेन्टालिटी नै लिएर त्यस्तो जानुपर्छ क्या, लाइक नराम्रो हुन्छ नि, लाइक अरूको लागि नराम्रो बन्नुपर्छ म भन्ने किसिमको सोच राख्न चाहिँ त्यो चिजहरू चाहिँ हुन्छ नि, कतिवटा चिजहरू अलिकति आफूले सेल्फ प्रिपेयर पनि गर्नुपर्ने रहेछ। र हुन्छ नि I have to हुन्छ नि, मैले काममा चाहिँ जसरी गरिरहेको छु, मैले त्यो हेर्दाखेरि फिल्ममा हुन्छ म नराम्रो मान्छे हो भनेर त त्यो क्यारेक्टर आफूलाई लाग्दै लाग्दैन क्या। I will only enjoy the things that I like and the way I want to enjoy भन्ने किसिमले मैले इन्जोय गर्दाखेरि चाहिँ that brings harm to other people, त्यो चिज थियो क्या। अनि त्यो भएको भएर चाहिँ I had to prepare, अलिकति मेन्टली चाहिँ प्रिपेयर हुनु पर्थ्यो होइन, तर फिजिकली चाहिँ त्यो लेभलमा त्यस्तो गाह्रो चिजहरू पनि थिएन। तर च्यालेन्जिङ चाहिँ डेफिनेटली च्यालेन्जिङ, किनभने मेन्टली प्रिपेयर हुनुलाई एकदम गाह्रो र त्यो चिज चाहिँ हाम्रो हुन्छ नि एक्टर्सहरूको सबैकोमा चाहिँ जति नै धेरै फिल गरे पनि नि, जबसम्म अनुहारले त्यो चिज व्यक्त गर्दैन नि, त्यो जति फिल गरे पनि काम लाग्दैन कि, त्यो चिज गाह्रो थियो। एन्ड I hope सबैले मिलेर चाहिँ त्यो ममा हुन्छ नि भएको चिजहरू चाहिँ बाहिर निकाल्नलाई धेरै हेल्प गर्नुभएको छ। होपफुली आएको छ, देखिन्छ भन्ने चाहिँ आशा छ। हेर्नु के हुन्छ अब।
सिन्स अब आफू त्यो पर्सनालिटी नहुँदाखेरि होइन, अब कतिपय कलाकारहरूले चाहिँ आफू त्यो रोलमा फिट हुनको लागि पहिला अब्जर्भ गर्नुहुन्छ नि त आफ्नो सराउन्डिङमा। अब त्यस्तो खालको कोही क्यारेक्टर हुनुहुन्छ भने उहाँको चिजहरू आफूले लाइक एडप्ट गर्न खोज्नुहुन्छ, हजुरले त्यस्तो केही गर्नुभयो?
होइन, त्यो यो चिजहरू कस्तो भने चाहिँ मलाई राइटिङ गर्दाखेरि पनि लेख्दाखेरि पनि आउने चिजहरू त्यो अब्जर्भेसन चाहिँ हरेक कलाकारको चाहिँ अलिकति अरू मान्छेभन्दा चाहिँ अलिक स्ट्रङ्गर हुनुपर्छ जस्तो लाग्छ मलाई होइन, because we observe people. किनभने हामीले सबै चिज चाहिँ आफूले एक्सपिरियन्स गरेको चिजहरू मात्र क्यारेक्टर रूपमा पोर्ट्रे गर्ने भन्ने हुँदैन क्या। अरूले एक्सपिरियन्स गरेको चिजबाट पनि हामीले केही न केही चिज लिएर चाहिँ we have to try and हुन्छ नि bring out what the character wants. यो च्यालेन्ज चाहिँ छँदैन थियो त्यहाँनिर। अनि मैले भने नि मैले गरेको पात्रको लागि चाहिँ मलाई त्यति गाह्रो किन पनि भएन भन्दाखेरि चाहिँ मैले त्यो सबै रेफरेन्सेसहरू चाहिँ हाम्रो देशमा भइरहेको घटनाहरू जति पनि रियल घटनाहरू चलिरहेछ नि त्यो रेफरेन्सहरू नै काफी थियो क्या। It was like simple people doing simple things and a simple man turning out to become one of the greatest criminal minds. अनि यस्तो यस्तो घटनाहरू एकदम धेरै पढिरहेको भएर चाहिँ त्यो मेन्टालिटी बुझ्नलाई चाहिँ I had to go through त्यो न्युज क्लिप्सहरूमा गएर त्यो मान्छेको बारेमा अलिअलि पढ्दाखेरि बुझ्दाखेरि नै चाहिँ त्यति नै काफी भएको थियो होइन। I did not have to do त्यस्तो धेरै चिजहरू चाहिँ गर्नु परेन डेफिनेटली। तर अरूको सोचाइ कस्तो हुँदो रहेछ, यस्तो मान्छेहरूको सोचाइ कस्तो हुँदो रहेछ भन्ने किसिमको चिजमा चाहिँ अलिकति वर्कआउट चाहिँ गर्नु परेको थियो।
हजुरले चाहिँ आफ्नो क्यारेक्टरको लागि कतिको वर्कआउट गर्नु पऱ्यो? हामीले देख्दाखेरि चाहिँ अलिकति सिम्पल गृहिणी टाइप हामी छौँ नि त, सो
क्यारेक्टरमा वर्कआउट त गर्नु पऱ्यो, किनभने it was completely different होइन। फेरि त्यो जाइरा सकेपछिको थियो होइन, त्यो जाइराको स्टेट अफ माइन्ड थियो त्यतिखेर होइन। अनि त्यसले गर्दा चाहिँ रिलेट गर्न अलिक गाह्रो भएको थियो मलाई स्क्रिप्ट एक दुई दिन पढ्नलाई होइन। त्यो भएर मैले हाम्रो सरिता गिरी हाम्रो थिएटरको दिदी हुनुहुन्छ, सो उहाँसँग हेल्प लिएको थिएँ। लाइक मैले बुझ्न सकिनँ कि मेरो मिस्टेक हो कि मैले लाइक त्यसरी सोच्न नसकेको हो कि के हो भनेर मैले उहाँसँग पनि हेल्प लिएको थिएँ होइन। सो एभ्रीबडी वाज हेल्पफुल। अनि पछि हामी बस्यौँ स्क्रिप्टमा, सो सबैजनाले नै एकअर्कालाई सपोर्ट गरेर अब उहाँहरूले पनि ए यसरी गर्दा राम्रो हुन्छ यो क्यारेक्टरलाई भनेर, सो त्यो चाहिँ हामीले गऱ्यौँ वर्कसपमा बसेर होइन। त्यो we use to discuss, so त्यसले गर्दाखेरि चाहिँ सजिलो भयो। सुरुमा एकैचोटि आफ्टर जाइरा मलाई एकदम गाह्रो भयो, because Zaira is completely different than Narayani के। अनि जुन नारायणीले गर्दैन त्यो जायराले गर्छ होला, ठ्याक्क उल्टै छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ रिलेट गर्न सुरुमा गाह्रो भयो थियो, बट then पछि टिम सबैजना भेटिसकेपछि चाहिँ ए अब चाहिँ हुन्छ, maybe I can do it भने जस्तो फिल भएको थियो। हजुर,
ओके, सो अब पर्सनली यसो साथीको रूपमा अब निश्चलजीसँग यतिकै बिहेभ गरिरहँदाखेरि is very nice guy. अनि अब एकैचोटि डिफ्रेन्ट पर्सनसँग चाहिँ त्यहाँ एक्ट गर्नु पर्दाखेरि कस्तो खालको त्यो लाइक अब डिफिकल्टिजहरू भनौँ अथवा उहाँलाई त्यो क्यारेक्टरमा हजुरले त्यो देख्नुभयो?
यस्तो हुन्थ्यो। अब हामी सेटमा गएर जब हाम्रो मेकअप हुन्थ्यो, कस्ट्युम लगाइसकेपछि हामी त क्यारेक्टर देखिहाल्थ्यो, किनभने मेकओभरै त्यो हिसाबको थियो उसको, विपिनको, मेरो, तिनजनाकै होइन। सो अनि सेटमा हामी सबैजना सेटमा गएर डिस्कस गरेको होइन, त्यो पहिल्यै हामी प्रिपेयर थियो कि यो क्यारेक्टरले यस्तो गर्छ, यसरी यसरी बोल्छ भनेर होइन। सो त्यसले गर्दा मैले उसलाई जब उसले त्यो कस्ट्युम लगाउँथ्यो, मेकअप गरिसक्यो, उसलाई मैले रमेशै देख्थेँ कि, किनभने उसको डिफ्रेन्टै छ त्यो एक्सेसरिजहरू। अब उसले कहिले पनि मैले त्यस्तोहरू लगाएको देखेको छैन त। त्यो बेलामा सबै हुन्छ नि, gold chain, ring, bracelet and everything, bling bling होइन। सो रमेशै देख्थेँ क्या मैले। त्यसले गर्दाखेरि गाह्रो त्यस्तो त भएन, ऊ अपिरेन्स रमेशै भएर उभिन्थ्यो, so it was easier for me.
आफ्नो पर्सनल लाइफमा चाहिँ have you ever met यस्तो काइन्ड अफ पर्सनलाई चाहिँ कहिले आफूसँग फेस भएको छ?
रमेश जस्तो छैन, तर मैले एकदम धेरै सुनेको चाहिँ छु हुन्छ नि अरूकोबाट, एकदम धेरै।
सुन्न पढ्न पाइन्छ टन्न।
लाइक मेरो इभन मेरो साथीहरूले पनि भेटेको अर अरूहरूको स्टोरीमा चाहिँ सुनेको छु, मैले पर्सनली चाहिँ भेट्ने मौका पाएको छैन।
यो तपाईँहरूले पनि देखिरहेकै सुनिरहेकै क्यारेक्टर हो क्या।
अनि thank God मैले भेटेको छैन।
Because एकदमै त्यो एकदम नराम्रो खालको क्यारेक्टर होइन, हामीले पनि त्यो रिस उठ्छ नि।
होइन, अब यस्तो त्यस्तो नराम्रो भनेर एकदमै झुर मान्छे पनि होइन के होइन, त्यो सिचुएसनले उसलाई अब त्यो क्यारिड अवे हुने खालको क्यारेक्टर हो मैले बुझ्दाखेरि चाहिँ। So
So how much did you enjoyed in your character हुन्छ नि, नराम्रो मान्छे बन्दा पनि कस्तो मजा आयो?
enjoyed a lot होला नि, because he had girls every time, different girls actually.
त्यही होइन, इन्जोय गर्ने लाइक नि त्यो क्यारेक्टरमा बसेर चाहिँ मैले इन्जोय गरिनँ भने नि या मैले नगरेको भए चाहिँ मलाई लाग्दैन थियो कुनै पनि सर्ट ओके हुन्छ जस्तो मलाई लाग्दैन थियो क्या। मैले चाहिँ जे पनि चिज गर्छु त्यहाँ स्क्रिनमा त्यो चाहिँ I was doing it because I was enjoying myself a lot. अनि त्यो चिज फिल गर्नलाई पनि I had to enjoy literally क्या। मलाई चाहिँ टाइम टाइममा चाहिँ यस्तो हुन्थ्यो कि अरे यार कतिजना केटीहरूसँग घुमिरहने हो म भन्ने किसिमको कुराहरू पनि आफूलाई आउँथ्यो यो चिजहरू। तर it is like यो क्यारेक्टरले यस्तो नगरी के गर्छ त, because उसको माइन्डसेट नै यो किसिमको छ नि, he wants to हुन्छ नि hang out with as much as girls as possible होइन। अनि उसलाई चाहिँ एकदम he does not care about any other things other than his own personal life, his own personal benefits. र this is the way I live and this is the way people should take me if they like it or not. मन परे पनि नपरे पनि म यही हो, एन्ड मन परे लि मन परे नलि, मलाई के मतलब, I don't care भन्ने किसिमको क्यारेक्टर भयो भने I had to enjoy a lot क्या त्यसभित्र। अनि त्यो इन्जोय गरेको चिजहरूमा चाहिँ त्यो क्यारेक्टरभित्र बसेर गर्दाखेरि चाहिँ रमाइलो हुन्थ्यो भने चाहिँ अब मैले भने नि त्यो गरिसके पछाडि चाहिँ I think that is something मैले जति इन्जोय गर्छु होइन, I will be hated even more and that's the
That's the best part.
of becoming an actor. That's the best part of becoming this who I am भन्नु पनि अर्कोतिर जाला फेरि।
ओके, सो अब अर्को एक्टर विपिनजीको चाहिँ अहिले होइन स्वास्थ्य अलिकति छ, कस्तो भयो, रिकभर भइरहनु भएको छ कि के छ?
म अस्ति उसलाई भेट्न जाँदाखेरि चाहिँ he was okay, उसको अब तर स्वलन छ खुट्टाहरू होइन, प्रोसेसमै छ रिकभरीको। So I think he has to rest for a month होला, I think so, त्यही भने जस्तो लाग्यो।
मैले अस्ति ब्रिफली कुरा गरेको थिएँ कि उसँग, अनि म आउँछु है त्यहाँनिर भनेर, कस्तो छ भनेको, ए ठिकै छ यार, अनि के दुखाइ दुखाइ यहाँ के, ए केही पनि छैन, आराम छ, म मस्तमा छु होइन।
होइन उसले त
अनि म मस्त छु अरे होइन, तर एक दुई टाइम चाहिँ फेरि बाजै बजाउँछ भने के हुँदैन, कता न कता त ठोकिहाल्दो रहेछ अनि देखिन्छ तारा भनेर भन्दै थियो क्या। सो त्यो pain is something that हुन्छ नि, उसले पेन त फिल गरिरहेछ होइन, तर अलिअलि आफूले आफूलाई दबाई पनि रह होला।
Yeah.
एन्ड राम्रै भइरहेछ, जस डक्टरहरूले पनि राम्रै हुन्छ, अब चाँडै रिकभर हुन्छ, but you have to take a lot of rest भनेर भनेको छ भन्दै चाहिँ। So hopefully it gets better very soon.
हाम्रो पनि त्यही विस छ। As Bipin Karki is very versatile actor होइन, हरेक मुभीमा एकदमै डिफ्रेन्ट क्यारेक्टर हुन्छ उहाँको, एभ्रिथिङ डिफ्रेन्ट होइन, उहाँसँग काम गर्दा कतिको मजा आयो?
विपिनसँग एभ्री टाइम मजा आउँछ। लाइक विपिन भन्ने बित्तिकै म अहिले पनि त्यो छड्केको रिहर्सल्सहरू सम्झिन्छु कि, किनकि त्यो टाइम हामी 3 महिना रिहर्सल गर्थ्यौँ होइन। सो बिहान 10 बजीदेखि इभिनिङ 5सम्म हामी सँगै हुन्थ्यो। अनि हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट रुम्सहरू दिएको थियो। अब मेरो ग्याङको लागि, विपिनहरूको अर्को ग्याङ थियो। So what we used to do is like entire day हामी सिनमा वर्क गर्थ्यौँ अनि इभिनिङमा चाहिँ एकअर्कालाई देखाउँथ्यौँ क्या, त्यो सिन चाहिँ के लाग्छ भनेर। सो हामी कुरेर बस्थ्यौँ क्या विपिनको पर्फर्मेन्स, किनभने एभ्री डे हेर्दाखेरि पनि we use to enjoy क्या, लाइक his that character हुन्छ नि। So I've always always loved working with him होइन। ताण्डवमा पनि त्यस्तै रमाइलो हुन्थ्यो होइन, we enjoyed a lot. अनि अब प्रसादमा त अब झन् रमाइलो भयो, किनकि अझै धेरै समय काम गर्न पायो, अरू बेला अपोजिटै भएर काम गरेको थिएन होइन। सो त्यसले गर्दाखेरि चाहिँ it's always fun working.
विपिनजीको best एकदमै लाग्ने कुरा चाहिँ हजुरलाई के लाग्छ?
होइन, उसले जसरी सोध्छ नि, कुनै पनि क्यारेक्टर पर्फर्म गर्दाखेरि होइन, उसको थट प्रोसेस नै अर्कै हुन्छ क्या। हामी चाहिँ क्यारेक्टर जस्तो बोल्ने, क्यारेक्टर जस्तो देखिने होइन, क्यारेक्टरको हावभाव ल्याउने कोसिस गर्छौँ भने चाहिँ ऊ अलरेडी भित्रै हुन्छ क्या क्यारेक्टरमा। लाइक लाग्दैन मैले भने हामी सुटिङको फेजमा पनि हामीहरू रिहर्सल यो यहाँमा गरेर हुन्छ, ऊ आफ्नै धुनमा हुन्छ क्या मजाले होइन।
रिहर्सलमा।
अनि त्यो क्यारेक्टरभित्रै बसेर इभन सेटमा पनि त्यो सुटिङ नगर्दा पनि जस्तै हुन्छ नि, बाटोतिर खिचिरहेको छौँ होइन, ऊ त्यही कस्ट्युममै हुन्छ, घुम्छ, न कसैले उसलाई चिन्छ। किनभने त्यो विपिनलाई खास भन्यो भने उसको भर्सटालिटी देखेर बाटोमा कसैले पनि नचिन्ने भन्ने हुँदैन क्या। तर त्यो भिडमा के भइरहेको हुन्छ होइन, त्यही भिडमा गएर मिसिएर यसरी हेरिरहेको हुन्छ क्या। अनि people they won't notice him, किनभने उसलाई त्यसरी विपिनलाई देखिएला भनेर कसैले एक्सपेक्ट पनि गरे हुँदैन क्या। ऊ जस्तो नर्मल हुनुपर्ने हो, एभरेज हुनुपर्ने हो भने एभरेज भइदिन्छ, एकदम अरूभन्दा एकदमै फरक हुनुपर्ने हो भने ऊ नाकामा के गरेछ त्यो हेर्दैखेरि नै यो मान्छेले त मार्छ क्या भन्ने किसिमको फर्ममा आउँछ होइन। त्यो I think he can feel the character and he's a very very good र एकदम जेन्युन पर्फर्मर चाहिँ हो क्या।
हो,
उसले जे काम गर्छ एकदमै 100% दिएर गर्छ क्या।
ओके, सो अब नसोधौँ भन्दा पनि सोध्नुपर्ने क्वेसन चाहिँ what is, अब सेम ओल्ड रिपिटेड क्वेसन होइन?
मैले त्यही हामी दुईजनाले बुझिसक्यो कि त उसको बच्चा कि त मेरो।
होइन होइन होइन
Thank God, अब के नयाँ आयो?
होइन, नयाँ चाहिँ होइन, but same old about movie नै। What is movie? किन हजुरहरूलाई यो क्वेसनबाट चाहिँ अब चाहिँ यो आउँछ भनेर पहिले लाइक कस्तो बोर भइ।
सबैजनाको यो ट्रेन्ड नै त्यही भइरहेछ कि।
सबैजनाले त्यही सोधिरहेछ।
So we talk about Prasad for 5 minutes and this is ल तपाईँहरूलाई सोध्छु भन्ने बित्तिकै हामी like okay, is it gonna be about marriage or उसको बच्चा or के हो भनेर चाहिँ हुन्छ।
ओके, सो अब बिहे नहुँदाखेरि बिहे कहिले हुने हुन्छ अनि बिहे भइसकेपछि कहिले बच्चा हुने, यो क्वेसन्स त अभियसली आइहाल्छ होइन। ओके, सो यही क्वेसनमा एउटा लिङ्क गरेर चाहिँ सोध्न मन लाग्यो क्या होइन। अब सबैले यो क्वेसन सोधिरहेको हुन्छ, मोनोटोनस हुन्छ होइन। घरमा गएर चाहिँ like do you guys discuss about it के मलाई यो भइरहेछ खालि यो सोधिरहेछ टाइप हुन्छ कि हुँदैन?
लाइक
किनभने त्यो चिज कसैले सोधेर न मैले बच्चा पाउने हो होइन, न कसैले सोधे सोधे गरेर उहाँले बिहा गर्ने हो।
त्यही त।
सो it's like जब हामी रेडी हुन्छौँ then things will happen.
So मैले चाहिँ त्यो सोध्न लाग्दिनँ
भन्दा भन्दै सोधिसक्नु
त्यही त।
होइन, अब सेम भइसकेपछि मलाई त्यो आयो नि त दिमागमा।
ल, what is the question? त्यसो क्वेसन चाहिँ सोध्नु।
ल क्वेसन चाहिँ के थियो सुनौँ न।
ओके, सो अबाउट मुभी होइन, what is movie about चाहिँ भनेर सोध्न लागेको थिएँ कि what is this movie actually about भनेर सोध्न लागेको थिएँ।
यो movie I think it's about two people होइन, जसले चाहिँ आफ्नो एकदम नर्मल लाइफलाई नर्मल तरिकाले नै बाँचेर अगाडि बढ्न खोजिरहेको हुन्छ। अनि जस्तो भनौँ नि, यो फिल्ममा चाहिँ त्यो जुन इन्टरकास्ट बिहा गरे पछाडिको इस्युजहरू के चाहिँ फेस गर्नुपर्छ त एउटा इन्टरकास्ट म्यारेज गरिसके पछाडिको चाहिँ मान्छेहरूले, किनभने यहाँ चाहिँ विपिनले त्यो फिल्ममा एउटा डायलग पनि भनेको छैन, जहाँ गए पनि के अरे सहर आए पनि मान्छेको सोच त अलिक फरक हुन्छ भन्छ, जहाँ गए पनि उस्तै रहेछ भन्ने किसिमको जुन कुरा गरेको छ त्यो चाहिँ हाम्रो सोसाइटी रिफ्लेक्ट गराउँछ क्या त्यसले। It's like मान्छेले मान्छेलाई चाहिँ अर्को ह्युमन हो भन्ने सरह चाहिँ व्यवहार गरिरहेको छैन कि हाम्रो समाजमा, किनभने त्यो मान्छेको नाम एउटा दिएको छ उसलाई चिन्नलाई, उसको नामको पछाडि जुन कास्ट लाग्छ नि, अब त्यो कास्टले चाहिँ डिटर्माइन गरिरहेको छ कि त्यो मान्छेसँग कसरी व्यवहार गर्ने भनेर क्या। सो यस्तो इस्युहरूले पनि हाम्रो नर्मल लाइफमा फरक पारिरहेछ, किनभने यो उसको वरिपरि नपर्ने मान्छेलाई केही पनि फरक पर्दैन होइन, तर उसको लाइफमा चाहिँ ऊ जहाँ पनि जान्छ नि people think that they are affected by it. यो प्रब्लम चाहिँ हेर्दाखेरि एकदम सानो प्रब्लम हो होइन, तर यस्तो सानो प्रब्लमले धेरै चिजहरू निम्ताउँछ। That's one thing. अनि अर्को चिज भनेको चाहिँ मान्छेहरूको आफ्नो पर्सनल लाइफमा जे जति अप्ठ्यारोहरू भइरहेको हुन्छ नि, यदि कोही त्यहाँ अपर्च्युनिस्ट मान्छे छिर्ने हो भने उसले चाहिँ के गति बनाइदिन सक्छ त्यो सिम्पल मान्छेहरूको, यस्तो चिजहरू फिल्मले अलिकति बाहिर निकाल्न खोजेको। र यो फिल्म, यो कथाले चाहिँ हुन्छ नि, it's all about साधारण मान्छेको साधारण कथाहरू, तर त्यही साधारण कथाभित्र चाहिँ मौका छोप्नेहरूले मौका नचाहिँदो किसिमले लिइदिँदाखेरि चाहिँ अवस्था कहाँसम्म पुग्न सक्छ भन्ने किसिमको कथाहरू छ क्या। So it's a simple story, not त्यो ठुलो ठुलो यहाँ केही पनि छैन, सिम्पल स्टोरीलाई चाहिँ सिम्पल तरिकाले भन्न खोजिएको छ। र सँगसँगै त्यो कथा भनिरहँदा चाहिँ I hope हामीले हाम्रो समाजमा घटेको चिजहरू पनि त्यहाँ देख्दै जान्छौँ होला क्या। So that's the only thing the film wants to tell. र यो चिज चाहिँ यसले हेल्दी डिस्कसन क्रिएट गरिदियो भने चाहिँ I think यो फिल्मले भन्न खोजेको चिज चाहिँ वुड बी मोर रेलेभेन्ट र सक्सेसफुल पनि हुन्छ होला फिल्म।
ओके, सो ओभरअल यो मुभीले चाहिँ एउटा एकदमै राम्रो सन्देश चाहिँ दिन्छ जो सोसाइटीमा होइन। हामीले यो ट्रेलर हेर्दाखेरि चाहिँ लाइक अब यसमा चाहिँ अलिकति बाँझोपनको पनि स्टोरी छ जस्तो मलाई चाहिँ लाग्यो होइन। एउटा महिला भएर बाँझोपनको जुन त्यो अब सोसाइटीबाट हेट्रेड एन्ड अल अनि लाइक मेन्टल प्रेसर धेरै भोग्नुपर्छ नि, त्यो हजुरले त्यो आफू क्यारेक्टर भएर भोग्नुभयो होइन, कस्तो फिल हुँदो रहेछ, कस्तो?
गाह्रो त डेफिनेटली एकदमै गाह्रो हुन्छ होइन, किन भन्दाखेरि जब मैले यस्तो क्यारेक्टर गर्दैछु भनेपछि मैले एक दुईजना दिदी साथीभाइहरूसँग कुरा गरेको थिएँ जो चाहिँ यो सिचुएसनमा हुनुहुन्छ होइन। सो उहाँहरूको लाइफ हेर्दाखेरि नै अर्कल गर्न सकिन्छ कि कति गाह्रो हुन्छ भनेर, कुन एक्सटेन्ट र कुन एक्सट्रिमसम्म जान सक्छ एउटा बच्चाको लागि भनेर। सो त्यो चिज चाहिँ मैले मेरै हुन्छ नि साथीभाइ दिदीहरूबाट देखेर नै रियलाइज गरेको हो त्यो कुराहरू चाहिँ होइन। सो त्यसलाई नै अब फिल गरेर चाहिँ मैले पोर्ट्रे गर्न ट्राई गरेको छु।
Okay, so first of all म हजुरहरूलाई चाहिँ मुभीको सङ चाहिँ यति धेरै दर्शकहरूले मन पराइदिनु भएकोमा कङ्ग्रेचुलेट गर्न चाहन्छु। र निश्चल एउटा सिङ्गर पनि हुनुभएको भएर चाहिँ थोरै मेरो रिक्वेस्टमा चाहिँ या
उहाँ डान्सर पनि हुनुहुन्छ, उहाँलाई नाच्नु पनि भन्ने हो कि?
होइन होइन, यो मुभीको सङ्ग्सहरू यति राम्रो छ होइन, हजुरको मुखबाट थोरै दुई लाइन हजुरलाई चाहिँ फेभरेट लागेको सङ कुनै यो मुभी?
मुभीको सबै सङ राम्रो छ। मैले पछिल्लो अब यो हाम्रो के अरे यो नयाँ सङ जुन रेकर्ड भएको छ त्यो चाहिँ सुन्न पाएको छैन होइन। I hope that's also equally good. र दुइटै गीत चाहिँ आफ्नो आफ्नो पर्सपेक्टिभमा राम्रो छ क्या त्यो गीतहरू। अनि एउटा चिजले, एउटा गीतले एक थरीको माइन्डसेट व्यक्त गर्छ भने अर्को गीतले अर्को थरीको माइन्डसेट व्यक्त गर्छ। एन्ड it's doing good, सबैलाई मन पनि परिरहेछ। अब होपफुली फिल्म पनि त्यही अनुसारले नै रुचाइन्छ भन्ने आशा गरेको छ होइन। अब let's see, अब के के गीत गाउनु हुनुहुन्छ,
गाइदेऊ न
के गाउनु त?
तिम्रै बनकिचरी।
बनकिचरी के भन्छे के, बनकिचरी के भन्छे, काफल खाउँ भन्छे, मनकिचरी के भन्छे, माया लाउँ भन्छे, आउन बसम खाउन कसम, आउन बसम खाउन कसम, सँगै बसेर पिरती गाँसम, तिमी नआए मै आउला, चोखो पिरती मै लाउला।
ए जस मैले गाउन लगाएँ, सुन्न पाएँ आज लाइभ, यतिकै सुनि मात्रै रहेको थियौँ होइन। निश्चल दा, हजुरको नि रिसेन्टली चाहिँ कि एकदमै अब एउटा छाप बसिसकेको थियो होइन, एकदम राम्रो डिरेक्टर सेम हुन्छ नि त, अब मान्छेहरूको जिज्ञासा त भइहाल्छ,
यो पनि मलाई थाहा छ क्वेसन। तर मलाई you know what, मलाई यस्तो रमाइलो के लागिरहेछ भने मैले इन्टरभ्यू दिँदा दिँदा तपाईँहरूको क्वेसन प्याटर्न मैले बुझिसकेँ क्या होइन। सो I can sense के क्वेसन आउनेवाला छ, तर हुन्छ कन्टिन्यू।
आन्सरको प्याटर्न पनि अलरेडी थाहा भइसक्यो होला।
त्यही त।
सेट भइसक्यो होला होइन। सो मैले सोध्न खोजेको क्वेसनको एन्सर।
त्यही हो होइन, त्यो इमेज चाहिँ जसरी बनेको छ होइन, अनि अरू कामहरू गरेर पनि I don't think I have let down त्यो इमेज चाहिँ घट्नलाई मैले दिइरहेको छैन, किनभने मैले अरू काम सेलेक्ट गर्दाखेरि पनि एकदम सेलेक्टिभ भएर नै मैले चुज गरिरहेको छु। अनि त्यो भएको भएर पनि I think you enjoying the songs that have done. मैले जति पनि गीतहरूमा नाचेको छु एटलिस्ट त्यो सङ अलरेडी राम्रो छ, त्यही भएर I been a part of it होइन। अनि इट्स त्यो भिजुअली पनि राम्रै बनाउनु कोसिस गर्नुभएको छ। And I enjoyed all of those things. मैले जति गीतहरू गाएको छु होइन, त्यो गाउने गीतहरू पनि अलरेडी नै राम्रो गीतहरू पाइरहेको छु कि, अनि त्यस्तो गीतको पार्ट हुनु कसलाई मन लाग्दैन होला। And that's why I'm doing it. र गरिसके पछाडि त्यो ओहो यसले गायो त कान थुन्नुपर्छ भन्ने पनि भएको छैन होला, या यसले नाचेकै त हेर्न सकिन्न भन्ने किसिमको भइरहेको छैन होला भन्ने नै आशा गरिरहेको छु होइन। That's why people are loving it. तर त्यही हो कि everyone wants me to हुन्छ नि अलिक डाइरेक्सनमा चाहिँ बेसी आउनु पऱ्यो, फोकस गर्नु पऱ्यो भनेर भनिरहनु भएको छ होइन। फर मी डाइरेक्सनको लागि टाइम लागिरहेको छ होइन। मैले भने नि, मैले यत्रो मेरो 8-9 वर्षको करियरमा जम्मा 3टा फिल्म डाइरेक्सन गरेको छु, त्यही रेसियोमा नै जान्छु होला म होइन। किनभने पहिला पनि फर्स्ट फिल्म गरे पछाडि 2-3 वर्ष ग्याप भयो, सेकेन्ड फिल्म गरे पछाडि पनि 2-3 वर्ष ग्याप भयो होइन, थर्ड फिल्म। सो यो लागिरहेछ। मैले भने मलाई पनि एभ्री इयर चाहिँ एउटा फिल्म लिएर आउँ भन्ने इच्छा हुन्छ क्या, तर मलाई त्यो कथा प्रिपेयर गर्नलाई र त्यो कथा प्रिपेयर गरिसकेपछि यसलाई एक्जिक्युट गर्नलाई सर्टेन टाइम लाग्छ क्या। Because I work आफ्नो फिल्म आफूले डाइरेक्सन गर्ने फिल्मको लागि चाहिँ म एकदमै चुजी छु र एकदमै हुन्छ नि I take a lot of time in small small things क्या। त्यो भएको भएर it takes a lot of time. अनि त्यही भएर मलाई हुन्छ नि म प्रोपरली पुरै रेडी नभइसकेसम्म चाहिँ म हुन्छ नि मैले यो गर्न लाग्छु भनेर म भन्दै भन्दिनँ क्या। It will take time, तर म ल्याइसके पछाडि I try to make sure कि म आफैलाई एकदम चित्त बुझ्ने चिज लिएर आउँ, ताकि दर्शकहरूलाई निराशा मैले निराश बनाउनु नपरोस्। त्यो भएको भएर चाहिँ त्यो गरेर आयो। र यो अरू चिजहरू चाहिँ हुन्छ फिल्ममा एक्ट गरिरहने कुराहरू चाहिँ राम्रो राम्रो रोल्सहरू राम्रो राम्रो डिरेक्टर्सहरूले अफर गरिरहनु भएको छ र हेर्दाखेरि I can make a difference in the whole film होइन। I can make this film मेरो तर्फबाट पनि हुन्छ नि, like I can make it look हुन्छ नि एउटा beautiful, I can be a part of a beautiful film भन्ने जबसम्म लागिरहन्छ त्यो मैले काम गर्दाखेरि चाहिँ I don't think मैले कसैलाई हार्म गरिरहेको छु जस्तो चाहिँ लाग्दैन होइन। अनि I been trying to म इमान्दार भएर चाहिँ काम गर्न कोसिस गरेको छु, ताकि मैले हुन्छ नि यो गर्दाखेरि पनि त्यो गर्दाखेरि पनि त्यो गर्दाखेरि पनि एटलिस्ट एउटा छाप चाहिँ त्यो बसोस् न मान्छेमा, उसले गरिसके पछाडि चाहिँ जे पायो त्यो चाहिँ गर्दैन है भन्नेसम्म मात्र काम गर्न सक्यौँ भने पनि सायद I'd be more successful and you'd also be happy क्या। भ्युवर्सहरूले पनि अनि this guy at least he tries to bring जे गरे पनि अलिकति हामीलाई हाम्रो बारेमा पनि सोचेर गर्छ है भन्ने किसिमको सोच मात्र राख्न सक्यो भने I'd be really happy क्या। त्यही हो डाइरेक्सन चाहिँ भने नि तर लगालग मेरो फिल्म आइरहन्छ भन्ने चिज चाहिँ एक्सपेक्ट गरिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ म गर्नै सक्दिनँ क्या।
अभियसली जे चिजको लागि नि फर्स्टमा त एकदमै प्रिपेयर हुनुपर्छ, वर्कआउट हुनुपर्छ, अनि मात्र पोसिबल हुनुहुन्छ। So what do you enjoy the most क्या आफूले गरेको काममा चाहिँ?
डाइरेक्सन आँखा चिम्लेर डाइरेक्सन हो। मलाई सबैभन्दा धेरै मजा लाग्ने चिज चाहिँ त्यही हो क्या, किन मलाई everything is in my control and मलाई कसरी चाहिँ मान्छेहरूलाई मलाई कहाँ लान मन लाग्छ म त्यहाँ लान सक्छु, मलाई कसरी लान मन लाग्छ म त्यसरी लान सक्छु। And that's my whole imagination, that's whole my I can drive all the people to मेरो एउटा इमेजिनेसनको वर्ल्डमा क्या। That's the best part of direction.
So उहाँलाई चाहिँ होइन फर्स्टमा त अब हामीले एज अ गुड डिरेक्टर भनेर चिनेको थियौँ फर्स्ट, त्यसपछि is good at acting as well singing and dancing and हजुरलाई चाहिँ लाइक निश्चलजीको सबैभन्दा के इन्जोएबल लाग्छ?
नाच्दाखेरिको एक्सप्रेसन भनिदिन्छ उसले त,
मैले त्यही भन्न लागेको थिएँ, त्यो बनकिचरीको हेर्नु भएन एक्सप्रेसन, त्यो एकदम राम्रो थिएन, मलाई त एकदम मन पऱ्यो, किनभने हामी त्यो सुट हुँदाखेरि त्यहीँ थियौँ होइन। सो एकदम रमाइलो लागेको थियो, किनभने मेबी मैले उसले त्यसरी पर्फर्म गर्छ भनेर एक्सपेक्ट गरेको थिइनँ। त्यो जुन चाहिँ यस्तो यस्तो राम्रो थियो होइन त्यो मोमेन्ट होइन, म त वा like I was really happy के, इन अ गुड वे के, लाइक हामी हाँसेको चाहिँ ल निश्चलले पनि यसो गर्यो भनेर हामी चाहिँ त्यो कुराले दङ्ग परिरहेको थियो कि, किनभने अब त्यति साह्रो ऊ नौटङ्की जस्तो लाग्दैन थियो नि त, तर त्यो बेलामा चाहिँ यस्तो त्यो क्यारेक्टरमा बसेर उसले पर्फर्म गरेछ नि त।
म आफैले
सो त्यो चाहिँ I really like it. हजुर,
यस्तै यस्तै नयाँ कुरा चाहिँ जुन एक्सपेक्ट नगरेको नयाँ नयाँ कुराहरू चाहिँ के के थाहा पाउनु भयो त निश्चलजीको बारेमा?
अब त्यस्तो त खासै थिएन, अब उसले गीत गाउँछ भनेर हामीलाई पहिल्यै थाहा थियो, हामी कति सँगै गाउँथ्यौँ पनि होइन। सो त्यो त अब नथाहा पाएको चाहिँ अब नाच्ने कुराहरू रिसेन्टली डिस्कभर भइरहेको हो होइन, बिसाइड्स that अरू त थाहा थियो। हजुर,
सँगै गाउँथ्यौँ, सो एउटा सँगै गाउँ न त। मैले थाहा पाएँ।
मैले त गाइसकेँ, मैले त गाइसकेँ,
आफ्नो फुल आफैले खोल्दै हुनुहुन्छ।
होइन, I mean त्यो त यस्तो हो नि त, त्यो कायोको स्टुडियोमा त्यो हुन्छ नि साथीभाइ बसेर जे पायो त्यही गाउने हो, कहाँ त्यो एकदम
सुनौँ न त, जो रमाइलो हुन्छ नि, यहाँ पनि साथीभाइ बिचै छौँ नि त। एउटा
जाओस् जाओस्
ला के गाउने होला, काले दाइकै गाइन्छ।
ओके, सो दुईजना सँगै।
काले दाइले लगाएको काले इस्टाकोटा, हाँस्दा नि नाच्दा पनि लाग्यो देखिँदैन खोटा, ठुङ ठुङ छ ती आँखाले।
टाङ्गिने टाङ्गिने
हजुरको पार्ट चाहिँ यति हो।
त्यति हो।
उहाँले त गर्नु गरिसक्नु भयो नि त त्यो गीत।
त्यो गीतबाटै स्टार्ट थियो होला होइन निश्चल दाईलाई चाहिँ यसरी अवतारमा चाहिँ हामीले देख्न पायौँ।
स्टार्ट त मैले लुटकै थमेल बजारमै नाचेको थिएँ होइन।
होइन, अगाडि नै हो नि।
अनि त्यो अलिकति डान्सिङ त्यही गीत पछाडि मैले अब त्यो आफ्नो फिल्मको प्रमोसन एक लेभलमा अलिक बेसी हुन्छ भनेर चाहिँ खास त्यो गीतमा मैले नाचेको थिएँ। तर त्यो आफ्नो फिल्मको भन्दा पनि धेरैजनाले चाहिँ मलाई अब ए यसले नाच्दो रहेछ नचाउ यसलाई भनेर नचाउनु भयो होइन। I feel good also होइन, लाइक त्यो चिज।
त्यसपछि हजुरलाई पनि थाहा भयो होला नि त, म पनि यस्तो गर्दो रहेछु नि, I enjoy that.
अनि त म यस्तो गर्दो रहेछु भनेर म त धेरै थाहा थियो, स्पेसली मेरो वाइफलाई एकदम धेरै थाहा छैन। उसको अगाडि म के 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 नाचिरहेको हुन्छु होइन, तर त्यो मेरो मलाई जे आउँछ त्यही नाच्ने हो क्या, त्यो गरेर आउँथ्यो। अब स्क्रिनमा जाँदाखेरि त त्यो नाचेको चिजले चाहिँ you have to set an impression to others, you cannot be bad at it होइन। एटलिस्ट कुनै न कुनै रूपमा चाहिँ इङ्गेज गराउनुपर्छ, इन्टरटेन गराउनुपर्छ भन्ने चिजहरू हुन्छ होइन। अनि त्यो कोरियोग्राफीबाट मैले कहिले पनि नाचेको थिएन क्या। अनि विक्रमजीलाई मैले भन्थेँ क्या, म यो कसैलाई पनि सेटमा थाहा थिएन म नाच्दैछु त्यहाँनिर भनेर, अनि आउँदैछ यो नाच्ने मान्छे भन्थेँ होइन। अनि विक्रमजीलाई चाहिँ त्यो स्टेप्सहरू चाहिँ देखाइरहनु है, मलाई त्यो क्याच गर्न एकदम गाह्रो हुन्छ र I may not be able to do it. अनि सेटको टाइममा गर्न सकिनँ भने म सुटुक्क सुटुक्क गएर त्यो प्र्याक्टिस पनि गर्थेँ कि गएर। अनि प्र्याक्टिस गर्दा पनि नाच्नु हुँदो रहेछ तपाईँ भन्नुहुन्थ्यो। अहिले पो भइरहेछ त यहाँ त्यो स्टेप दिमागमा स्टेप मात्रै याद भइराख्यो भने त मैले आफूले के अरे गाउने चाहिँ कुन बेला लिपसिङ पनि गर्नु पऱ्यो, एक्सप्रेस पनि गर्नु पऱ्यो, मेरो दिमागमा त 1 2 3 4 1 2 3 4 मात्रै हुने क्या। सो त्यो चिजहरू भएर त्यहाँदेखि it was हुन्छ नि त्यो चिज युज टु हुनु। अहिले चाहिँ हुन्छ नि, अहिले चाहिँ त्यो सुरुको एक दुईचोटि मात्रै मलाई हुन्छ नि 1 2 3 4 हुन्छ, त्यस पछाडि I get हुन्छ नि त्यो नाच्न आउने बित्तिकै you start feeling it होइन।
सजिलै।
म I have to look as good as possible होइन, I want to look good भन्ने किसिमकोहरू। अनि क्यारेक्टर सोच्यो यस्तो खालको क्यारेक्टर छु भने यो क्यारेक्टरभित्र बसेर गर्ने भनेर चाहिँ I do. अनि आजकल चाहिँ it has become easier for me के। सो हुन्छ नि आफ्नै फिल्मबाट सुरु गरेको चिज थियो, अब जुन चाहिँ अब अरूको फिल्ममा धेरै काम लागिरहेछ।
Okay, so it was a lot fun हजुरहरूसँग आज कुरा गर्दाखेरि। सो पर्सनली यत्तिकै भेटेर होइन, you guys are totally entertaining के, एउटा प्याकेज के इन्टरटेनको भयो। सो अब दर्शकहरूलाई जाँदा जाँदै चाहिँ के भन्नुहुन्छ?
हामीहरू सँगै भन्ने हो। म एउटा सेन्टेन्स भन्छु अनि तिमी भन है। मङ्सिर 21 डिसेम्बर 7मा प्रसाद रिलिज हुँदैछ।
आजसम्म जसरी सपोर्ट गरेर साथ दिनुभएको छ, thank you so much. र आउँदो दिनहरूमा पनि यसरी साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ। And thank you all.
Thank you.
Thank you so much. Okay, so Mangsir 21 गते चाहिँ मुभी कस्तो बनेको छ भनेर पक्कै पनि हेर्न जानुहोला र सल्लाह सुझाव र प्रतिक्रिया जसले चाहिँ अझै राम्रो मुभिजहरू अथवा कामहरू हुन्छ त्यसको लागि सल्लाह सुझाव दिनुहोला र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई पनि लाइक अनि कमेन्ट अनि त्यसपछि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.